साथीहरू, व्यवस्थापनका क्रममा तपाईँहरूको पैसा सकियो होला, 3 दिनका लागि भनेर आएको 5-6 दिन बस्नुपर्दा आर्थिक रूपले तपाईँहरूलाई कति धेरै अप्ठ्यारो पऱ्यो होला। पार्टीले सकेसम्म तपाईँले तिर्ने पैसा घटाएर केही न केही सहयोग गर्यो होला, तर त्यसका बावजुद पनि तपाईँलाई होला। म अलिकति पार्टीलाई सुव्यवस्थित र सुसङ्गठित ढङ्गले अगाडि ल्याउने अभियानमा छु र संस्थापक सभापति भएका हुनाले मेरा केही गहन जिम्मेवारीहरू छन् र देशले आशा र भरोसा गरेको हुनाले पनि यो आशा र भरोसा नटुटोस् भन्नका लागि मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ। यसभन्दा अगाडि मलाई नै अपरिपक्वताको आरोप लाग्थ्यो, तर परिस्थितिले मलाई अपरिपक्व हुन छुट दिएको छैन। बढी जिम्मेवार र बढी परिपक्व बन्न मलाई परिस्थितिले भनिरहेको छ। त्यसकारणले पार्टी सभापतिका रूपमा जिम्मेवार भएर पार्टीलाई अगाडि बढाउनेछु। पार्टीभित्र रहेका मनमुटावहरूलाई अन्त्य गरेर लिएर जानेछु। कसैले गुटको या गुटको बिउ रोपेको रहेछ भने त्यसलाई जरैदेखि उखाल्नको निमित्त म कटिबद्ध भएर लागि पर्नेछु। फेरि पनि यो माया विश्वासका लागि धन्यवाद दिन चाहन्छु र मेरो अन्तर्राष्ट्रिय जगतलाई पनि म्यासेज सन्देश यही छ, नेपाल एउटा स्वाभिमानी देश हो। हामी आफ्नो मुलुकको हित सबैभन्दा अगाडि राख्छौँ र सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ। वैदेशिक सम्बन्धहरूलाई एउटा नयाँ उचाइमा लिएर गएर विकास कूटनीतिको एउटा महत्त्वपूर्ण अभ्यास र अध्यायमा हामी प्रवेश गर्न चाहन्छौँ। यसैले पार्टीका रूपमा हामीलाई संसारका विभिन्न राजनीतिक दलहरूले शुभकामना दिनुभएको छ। ती संसारभरिका राजनीतिक दलहरूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर विभिन्न राजनीतिक दलका नेताज्यूहरू हाम्रो मञ्चमा आउनुभयो, हामीलाई शुभकामना दिनुभयो। केही किताब मिठा कुराहरू गरियो भयो, हामीबाट उहाँहरूको सम्मानमा काहीँ कतै केही कमी भएको रहेछ वा उहाँहरूलाई अपमान हुने कुनै कुरा भएको रहेछ भने पार्टी सभापतिका रूपमा म क्षमा चाहन्छु यहाँहरूलाई। साथीहरू, व्यवस्थापनका क्रममा तपाईँहरूको पैसा सकियो होला, 3 दिनका लागि भनेर आएको 5-6 दिन बस्नुपर्दा आर्थिक रूपले तपाईँहरूलाई कति धेरै अप्ठ्यारो पऱ्यो होला। पार्टीले सकेसम्म तपाईँले तिर्ने पैसा घटाएर केही न केही सहयोग गर्यो होला, तर त्यसका बावजुद पनि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने पार्टी छ नि, पार्टीको फन्ड हामीले तपाईँहरूबाटै प्राप्त गरेका हौँ। तपाईँलाई दुःख पर्दाखेरि, तपाईँलाई आपत पर्दाखेरि त्यो पार्टीको फन्ड जोगाएर राख्नुपर्ने केही पनि जरुरी छैन। भएको सबै साथीहरूको सुविधाको लागि, साथीहरूको लागि खर्च गर्नै पर्छ। त्यसका लागि पार्टीको फन्ड तपाईँहरूले बनाएकै फन्ड छ, हामीले पारदर्शी रूपमा राखेका छौँ। त्यसमा अप्ठ्यारो परेको भए मलाई खबर गर्नुहोला। तपाईँको अप्ठ्यारोमा, तपाईँको सुख दुःखमा हामी साथ दिन्छौँ। यो साथ हामीलाई फेरि पनि चाहिएको छ। पार्टी सदस्यहरूको यो साथ हामीलाई फेरि पनि चाहिएको छ। यही तपाईँहरूको साथ, आँट र भरोसाले हामीले यति ठुला दलहरूसँग राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने आँट गरेर पार्टी खोलेका हौँ। तपाईँको यो साहस, यो आँट कायम रहोस्, हाम्रो पाइलाहरू अगाडि बढिरहन्छन्। हस्, धेरै धेरै धन्यवाद। सबैको जय होस्, जय देश, जय गण्डकी। उपविजेताहरूलाई धेरै धेरै धन्यवाद। विजेता सबैलाई धेरै धेरै बधाई र सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना। जय गण्डकी।